धेरै समय पश्चात गोर्खा जनमुक्ति मोर्चाको एउटा विजय उत्सव, खुसियालीको दिन, यो लामो यात्रा है, धेरै लामो यात्रा, अनि यो यात्रामा हामी सबै समावेश भएका छौँ। सबैभन्दा पहिला त म दार्जिलिङको उच्च स्तरमा रहेका महाकाल बाबालाई स्मरण गर्छु। हे महाकाल बाबा, हजुरलाई जुन प्रकारले मैले आराधना गरेका थिएँ त्यो आराधनालाई हजुरले पुरा गरिदिनु भयो। यो पुरा गरे पश्चात यो पहाड हाँसेका छन्। रुएको पहाड, धमिलो पहाड आज खुसियाली छाएका छन्। पहाडको महाकाल बाबालाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। हजुरको आशीर्वादले, हजुरको माया स्नेहले आज हामी यहाँ सबैजना एकता भएर रमझम गरिरहेका छौँ। सँगसँगै महागुरुदेव, जसले धेरै आशीर्वाद यो पहाड तराई डुवर्सलाई, यहाँ रहेका सबै सबै लिडर्सहरूलाई, पार्टीहरूलाई पनि उहाँले धेरै धेरै आशीर्वाद दिनुभएको। गोर्खा जनमुक्ति मोर्चालाई त उहाँले हृदयबाट नै माया गर्नुभएको र उहाँलाई पनि आज विजय उत्सवको सुअवसरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी बङ्गालको यो 15 वर्षको यो कालो शासनलाई तहस नहस पारेर अनि यो पहाडको अन्याय र अत्याचार, शोषण र दमनलाई तहस नहस पारेर आज यो चौरस्ताको प्राङ्गणमा हामीले मिटिङहरू गर्न पाउँथेनौँ, रमाउन पाउँथेनौँ, झुम्न पाउँथेनौँ र आज यो रमाउन पाएका छौँ, झुम्न पाएका छौँ। यो धरतीलाई पनि धन्यवाद छ, यहाँको देवी देउलालीलाई पनि धन्यवाद छ, यहाँ रहेका चर्च, गुम्बा, मस्जिदलाई पनि धन्यवाद छ, जसले हामीलाई आशीर्वाद दिनुभएका छन्, जसले हरेक चर्चमा प्रार्थना गर्नुभएका छन्, मन्दिरमा प्रार्थना गर्नुभएका छन्, मस्जिदमा प्रार्थना गर्नुभएका छन्, गुम्बामा प्रार्थना गर्नुभएका छन्। सबैलाई हामी कोटी कोटी प्रणाम टक्राउन चाहन्छौँ। पहाडले आशीर्वाद सिन्चेलको सिंह देवीबाट पाएका छन्, मा दुर्गा माताकोबाट पाएका छन्, यहाँको खोला नाला सिंहे भूमे सबैबाट आशीर्वाद पाएका छन्। सकिसकेको पहाड, हारिसकेको पहाड फेरि दुबो जस्तो मौलेर आउने एउटा प्रथा ईश्वर भगवानले दिएका छन्। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि आज हाम्रा यहाँका जति पनि बिजनेस कम्युनिटीहरू छन्, बिहारी, बङ्गाली, मरवाडी, भोजपुरी, मुस्लिम, राजवंशी, आदिवासी, कोचे, मेचे, रावा, सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। दार्जिलिङ पहाडबाट आज हाम्रो शिक्षक क्षेत्रबाट आज उहाँले मनबाट हृदयबाट आज उहाँले हामीलाई माया गर्नुभएको, भाइ नमनलाई माया गर्नुभएको, जेएसटिओ, जिपिटिओ, अस्थायी कर्मचारी, स्थायी कर्मचारी, एसएसके, एमएसके अनि सँगसँगै विद्यार्थी मोर्चा, सम्पूर्ण कलेज युनियनका सम्पूर्ण टिचर्सहरू, सबैलाई मेरो हृदयबाट गोर्खा जनमुक्ति मोर्चा र हाम्रो गठबन्धनको विजयमा तपाईँहरूको सर्वप्रथम तपाईँको हात छ भन्ने हामी उहाँलाई एउटा मनन र चिन्तन गरेर आज भन्न चाहन्छौँ। उहाँलाई पनि हृदयबाट धेरै धेरै धन्यवाद छ। सँगसँगै पहाडमा रहेका हाम्रा गोर्खा जनमुक्ति मोर्चाका, हाम्रो प्यारेन्ट्स बडीका गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू, नारी मोर्चाका जोले आज बिहान उठेर बेलुकासम्म भोटको बेलामा, काउन्टिङको बेलामा हाम्रो पार्टी हार्नु हुँदैन, हाम्रो अध्यक्षले आज सन्यास लिन्छु भनेर भन्नुभएको छ। हे भगवान, हे ईश्वर, हाम्रो अध्यक्षलाई बचाइदिनुहोस् है, हाम्रो अझै अध्यक्षलाई ब्लेसिङ दिनुहोस्, आशीर्वाद दिनुहोस् भनेर बिहान उठेकोदेखिको भोट हालेको दिनभरि नै अनि काउन्टिङको जबसम्म अन्त रिजल्ट हुँदैनन् तबसम्म उहाँहरूको एउटा प्रे भगवान्लाई गरिरहेको सबै सबै नारी मोर्चालाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। मेरो युवा मोर्चाहरूलाई जसले मसँग 2007 देखिको आजसम्म हुरी बतास भिड पारा नभनिकन जस्तै कष्ट पीर मार्ग आए तापनि, जस्तै प्रकारले आज अन्याय र अत्याचार सहे तापनि उहाँले कतै पनि मलाई छोडेर आज उहाँहरू अन्त जग्गा गएनन्। हो, एक दुईजना गयो होला, तर सम्पूर्ण पहाड तराई डुवर्सको युवा जमातहरू आज हामीसँग बसेर आज यसको जवाब दिएको, आज त्यसको रिजल्ट हो। दाजुभाइ दिदीबहिनी हो, उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दिन चाहन्छु म गोर्खाल्यान्ड पर्सनललाई 2007 देखिको निधारमा गोली खाएर, छातीमा गोली खाएर, अन्ध्रा भुँडी बाहिर निकालिन्जालसम्म बुलेट खाएर अन्याय र अत्याचार सहेर पनि अहिलेसम्म उहाँहरू कतै पनि कहीँ पनि नगइकन आफ्नो गरिमाई प्रस्तुति दिएर उहाँले आजसम्म काम गरिरहनु भएको छ। उहाँलाई गोर्खाल्यान्ड पर्सनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै जुस्लोका दाजुभाइहरू, जुस्लो आज एउटा सङ्गठन हो जसले चाहिँ आज तल्लो दर्जादेखिको माथिल्लो दर्जासम्म आज उहाँले हेर्नुहुन्छ। जुस्लोको जनप्रतिनिधिले कुनै प्रकारको छल कपट नगरिकन हिजोको हुरी बतासमा पनि मलाई साथ छोडेनन्, विघ्न बाधा आउँदा पनि साथ छोडेनन्। आजसम्म उहाँहरू आजसम्म उहाँ प्रेजेन्ट हुनुहुन्छ। उहाँलाई पनि यो विजय उत्सवको सुअवसरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँका बिजनेस कम्युनिटीहरू, पद सङ्घहरू अनि यहाँका हकर्सहरू, जति पनि हकर्स दिदीबहिनीहरू, दाजुभाइहरू जसले हाम्रो माया गरेर, हामीलाई माया गरेर एक एक भोट हाम्रो निम्ति भाइ नमनको निम्ति दिनुभएको छ, हकर्सको सम्पूर्ण परिवारलाई पनि मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। म धन्यवाद दिन चाहन्छु हाम्रो चालक महासङ्घ ड्राइभर दाजुभाइहरूलाई, उहाँलाई मेरो मुटुको भित्रबाट म धन्यवाद दिन चाहन्छु। गाडीमा जाँदा आउँदा ओह्राली उकाली गर्दाखेरि उहाँले प्रत्येक गाडीको दाजुभाइ दिदीबहिनीहरूलाई गोर्खा जनमुक्ति मोर्चा फेरि आउनुपर्छ, हाम्रो हिजोको जुन प्रकारको खुसियाली थियो, जुन प्रकारले हाम्रोमा रोनक थियो, हामी जुन प्रकारको हाँसी खुसी थियौँ, त्यो हाँसी खुसी 2017 देखि यता सबै कुरो खतम भइसकेका छन् र हाम्रो अध्यक्षलाई ल्याउनुपर्छ भनेर उहाँले अगाडि फिल्डमा आएर भन्नु भएन, तर उहाँले भित्र भित्र प्रत्येक सिन्डिकेटमा प्रत्येक गाडीको हाम्रो सम्पूर्ण आज लिडरहरूसँग आदान प्रदान गरेर यो पालि दार्जिलिङ मात्र होइन, खरसाङमा पनि, कालिम्पोङमा पनि अनि तराई डुवर्समा पनि ड्राइभर चालक दाजुभाइले जुन प्रकारले भूमिका निभाउनु भएका छन्, उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु उहाँहरूलाई। उहाँले गरेको कर्म अवश्यै म पुरा गर्नेछु भन्ने वचनबद्ध पनि रहन्छु। यसरी नै आज जति पनि यहाँनिर हाम्रा पुलिसका दाजुभाइहरूले पनि भित्र भित्र काम गरेका छन्, हाम्रो अनुहार भएका दाजुभाइ दिदीबहिनीले हामीले जुन प्रकारले उहाँको भिजनलाई सोचाइमा हामीले हेऱ्यौँ, उहाँले पनि धेरैभन्दा धेरै ब्यालेट पेपरमा उहाँले हाम्रो नमन राईलाई भोट दिएर विजयी गराउनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवादको क्रममा हाम्रो विद्यार्थी मोर्चा, हाम्रो नानीहरू बोल्न सकेनन्, कराउन सकेनन्, भन्न सकेनन्, उहाँले अगाडि आएर कुनै कुरा राख्न सकेनन्। मन मनबाट आफ्नो सर्कलहरूमा आफ्नो विचारहरू राखेर उहाँले जुन प्रकारले यो पालि 2026 मा उहाँले सशक्त भूमिका निभाएर काम गर्नुभएको छन्, उहाँलाई धेरै धेरै धन्यवाद छ, कोटी कोटी धन्यवाद छ। सम्पूर्ण सेन्ट्रल कमिटीका जनप्रतिनिधिहरू जसले मलाई आजसम्म जस्तै पिर मार्ग हुँदाखेरि पनि तपाईँले सपोर्ट गर्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा सम्पूर्ण अफिस स्टाफहरू जसले दिन रात एक गरेर उहाँले सपोर्ट गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवादको क्रममा हाम्रो press media, social media, print media जसले आज उहाँले भित्र भित्र प्रकारले यो पालि परिवर्तन हुनुपर्छ भन्ने कुरोहरूमा उहाँले सपोर्ट गर्नुभयो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। होटेल एसोसिएसनका दाजुभाइहरू, चालक महासङ्घ, सबै सबै यहाँ बिजनेस कम्युनिटीहरू, के बिहारी, के बङ्गाली, के मारवाडी, के गोर्खा, के आदिवासी, के राजवंशी, सबैले आज यो पालि चाहिँ परिवर्तन हुनुपर्छ भनेर आज उहाँहरूको टिमलाई उहाँले सक्सेस गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु भानुभक्तज्यूलाई पनि, धन्यवाद दिन चाहन्छु भानुभक्तज्यूलाई पनि। उहाँको अगाडि कतिवटा कुराहरू, राम्रो कुरो पनि नराम्रो कुरा पनि उहाँको अगाडि राख्यो होला, राख्नु चाहियो होला, राख्नु होला। उहाँको कविताको दृष्टिकोणबाट भुल त्रुटि पनि भयो होला। उहाँलाई पनि हामी हाम्रो हृदयबाट उहाँको स्मृतिलाई पनि उहाँ धन्यवाद दिन चाहन्छु। र मेन अब म कुरामा जान चाहन्छु। र धन्यवादको अलिकति छुटेछ हाम्रो कुमुदिनी होम्सका ब्यान्ड पार्टीलाई म धन्यवाद दिन चाहन्छु। नेपालबाट आएका हाम्रो कल्चर टोलीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो नौमती बाजालाई, च्याब्रुङलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। अब परिवर्तन भएको छ दाजुभाइ दिदीबहिनीहरू। परिवर्तन हुनुको तात्पर्य के हो त? परिवर्तन गराइन्छ, के कारणले गराइन्छ, परिवर्तन किन हुनुपर्छ भन्ने कुरोहरूमा अलिकति म जान चाहन्छु। परिवर्तन आज जुन प्रकारले यो पहाड तराई डुवर्समा अब नयाँ व्यवस्था आउनु जरुरी छ। पहाड तराई डुवर्समा अब नयाँ व्यवस्था आउनु जरुरी छ। महाकाल बाबाको अगाडि बसेर मैले आज यो कुरा भन्दैछु। 6 महिनादेखिको एक वर्षभित्रमा बेस्ट अफ the best संवैधानिक व्यवस्था यो पहाड र तराई डुवर्समा 11 कम्युनिटीलाई इन्क्लुड गरेर धारा 244A लाई अन्तर्भुक्त गरेर, इम्पोज गरेर, सिक्स सेड्युललाई इम्पोज गरेर।
बेस्ट अफ the best संवैधानिक व्यवस्था यो पहाड तराई डुवर्समा आउनेवाला छन्। अनि यो पहाड तराई डुवर्समा यो बेस्ट अफ the best संवैधानिक व्यवस्था जब आउँछन् तब यहाँ हाम्रो श्रमिकहरूको भाग्य उदय हुन्छन्। श्रमिक वर्गको आज भाग्य उदय हुन्छन्। आज 252 रुपियाँमा आज आफ्नो जीविका चलाइरहेको छन्, आफ्नो जीविका निर्भर गरिरहेको छन्। कुनै प्रकारको आज उहाँहरूलाई घर गृहस्थी चलाउनुमा 250 रुपियाँले कुनै प्रकारको उहाँलाई सपोर्ट हुँदैनन्। हामीले यो पालि सरकार आज आएको छन्, सरकार आएको छन् बङ्गालमा पनि अनि यहाँ पनि सरकार आएको छन्, सेन्ट्रलमा पनि आएको छन्, डबल इन्जिनको सरकार आएको छ। अब डबल इन्जिनको सरकारलाई हामीले अगुवाई अपिल गरेका छौँ। यो अपिल कसरी गरेका छौँ भने हाम्रो श्रमिक वर्गलाई 500 भन्दा अधिक दिनको हाजिरा हुनपर्छ भनेर, 500 भन्दा अधिक दिनको हाजिरा हुनुपर्छ भनेर अगुवाई भनेका छौँ। अनि यो चिज हाम्रा Suvendu Adhikari chief minister of West बेङ्गालले अनि गृहमन्त्री अमित शाहज्यूले गहिराईबाट यो चिजलाई मनन र चिन्तन गर्नुभएको छन्। गहिराईबाट यो चिज, यो पहाड तराई डुवर्समा यो चिज अवश्य उहाँले गर्नुहुन्छ। खुसी रहनुपर्छ श्रमिक वर्ग, दुखी रहनु हुँदैन। अब तपाईँको अगाडि तपाईँको अभिभावक आएको छ, तपाईँको गार्जेन आएको छ, तपाईँको बाउ आएको छ, तपाईँको छोरा आएको छ। म भोकै बस्छु तर तपाईँलाई खुवाउँछु, म आधा पेट बस्छु तर तपाईँलाई खुवाउँछु। तपाईँको अन्याय र अत्याचार म सहदिनँ। तपाईँलाई गरेको अन्याय र अत्याचार, शोषण र दमन म सहदिनँ। त्यसले गर्दाखेरि मेरो फर्स्ट प्रायोरिटी हुन्छ कमान बन्द भएको कमानलाई खोल्नको लागि, बन्द भएको कमान टी गार्डनलाई खोल्नका लागि फर्स्ट प्रायोरिटी भएको हुन्छ। हामी यो बन्द कमानलाई खोल्ने प्रयास गर्छौँ। राम्रो राम्रो कम्पनी लिएर यो कमानलाई यसको आयु दिन चाहन्छौँ। झ्यालमुरी कम्पनी लिएर हामी आयु घटाउन चाहँदैनौँ। त्यसले गर्दा झ्यालमुरी कम्पनी होइन, सेफ्टी सेक्युरिटी भएको कम्पनीलाई लिएर हाम्रो गरिमाई यो पहाडकी रानी दार्जिलिङ तिले आज प्रशस्त मात्रामा प्रसिद्ध नाम भएको आज वर्ल्ड कपमा पनि आज दार्जिलिङको टीले आज नाम रोशन गरिसकेको यो टी। तर हाम्रो श्रमिक वर्गले 252 रुपियाँ जीविका काट्नु पर्यो। अब दिल्ली र बेङ्गलोर जानु पर्दैन, अब बाहिरतिर जानु पर्दैन। तपाईँले मिनिमम वेजेस लागू भयो भने आफ्नो घरमा, आफ्नो गाउँमा, थलोमा नै काम गर्नु सक्नुहुन्छ। त्यसले गर्दा अब योपट्टि हामीले सोचेका छौँ। त्यसले गर्दाखेरि आज हामी सिन्कोना बगानलाई भन्न चाहन्छौँ। सिन्कोना बगानको गएको समयमा, आन्दोलनको समयमा, त्यो समयमा जति मैले बदली केसहरू गरिदिएँ, बदली केस गरेर उहाँहरूको राम्रो भन्दा राम्रो उहाँहरूको तलब तनखा बनाइदिए। तर आजसम्म त्यो समयमा बनाएपछि आजसम्म त्यो तलब बढेको छैन। हामीले भनेका छौँ आज 6000 6500 सिन्कोना बगानमा तलब होला, तर हामी चाहन्छौँ सिन्कोना बगानको मन्थली आज पिए उहाँहरूको मिनिमम 12,000देखि कमी हुँदैन, योभन्दा माथि हुनपर्छ। अहिले 6000 6500मा जिन्दगी काट्दैछ। त्यसले गर्दाखेरि आज 12,000देखिको माथिको स्तरमा भयो भने हाम्रो आय स्रोतमा धेरै राम्रो भएर जान्छ। सिन्कोना बगान अझै राम्रो एउटा प्रगति भएर जान्छ भन्ने कुरोमा हामीले सोचेका छौँ। त्यसले गर्दाखेरि आज हामी चाहन्छौँ हाम्रो आइसिडिएसकाहरू, आशाकर्मीकाहरू, जति पनि यो क्षेत्रहरूमा काम गर्ने हाम्रो दिदीबहिनीहरू छन्, र परिश्रम गरेर उहाँहरूले आफ्नो जुन परिश्रम दिएर काम गर्नुहुन्छ, तर उहाँलाई कति कठिनाइ छ। आज हाम्रो यो विजय उत्सवमा पनि धेरैभन्दा धेरै उहाँलाई मिटिङहरू गरेर भिडियो कन्फरेन्सहरू गराएर उहाँलाई वञ्चित गरायो। तर यसको खोजी हुन्छ, अब यसको खोजी हुन्छ। आजको मिटिङ जसले बोलायो, आजको मिटिङ आज यहाँनिर हाम्रो विजय उत्सव, हाम्रो सम्पूर्ण आइसिडिएसहरू, आशाकर्मीहरू आज जति पनि दिदीबहिनीहरू खुसियाली मनाउन चाहेको थिए, तर उहाँलाई यसरी मिटिङहरू गरेर उहाँलाई बोलाएर उहाँहरूको एउटा यो खुसियाली मनाउनु दिएन। तरै पनि हामी खोज्छौँ, यो विषयमा डिपार्टमेन्ट खोज्छौँ अनि मिनिस्टर अफ यो तपाईँहरूको डिपार्टमेन्टलाई हामी यो कुराहरू छानबिन गराउँछौँ र तपाईँहरूको पनि जुन प्रकारको प्रगति हुनुपर्छ यो अवश्यै हामी बङ्गाल सरकारका आज चिफ मिनिस्टर अफ वेस्ट बेङ्गाल हामी यो कुरा राख्छौँ अनि हामी चिफ मिनिस्टरसँग पनि हामी यो चिजहरू तपाईँलाई भेटाउने काम गरेका हुन्छौँ। यो तपाईँले याद गर्नुपर्छ। अनि हाम्रो जति पनि अहिले हकर्सहरू छ, तपाईँले देख्नुभएको छ, बाटो बाटोमा जग्गाहरू आजमा बसेर उहाँले बिजनेस गर्नुहुँदैछ, चिया बेचेर खानुहुँदैछ, बिस्कुट बेचेर खानुहुँदैछ, साल बेचेर खानुहुँदैछ, जुत्ता बेचेर खानुहुँदैछ, मच्चा बेचेर खानुहुँदैछ। अहिले घरि दार्जिलिङ म्युनिसिपालिटीले उहाँलाई धेरैभन्दा धेरै सख्त एउटा उहाँलाई निगरानी राखेर उहाँहरूको फलास पनि भत्काउने, तोडिदिने, भित्काइदिने पनि काम भयो। त्यसले गर्दा यसो नगरिदिनुहोस्। अब हामी यहाँ छौँ, अभिभावक छौँ, यसको निरीक्षण गर्छौँ। किनभने हकर्सलाई मैले जुन प्रकारले सेटलमेन्ट गरेको थिएँ अघिको दिनमा, त्यो पछाडि उहाँहरूको न्याय भएको छैन। हकर्स दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू ढुक्कैले बस्नुहोस्। अबको केही दिन पछाडि म सम्पूर्ण हकर्सको क्षेत्रहरूमा निरीक्षण गरेका हुन्छु अनि कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरोमा हामी एउटा नीति बनाएको हुन्छौँ। बङ्गाल सरकारलाई राखेर यसको नीति बनाएको हुन्छौँ, जो नीतिमा तपाईँहरूको घर गृहस्थी चल्न सकोस् भन्ने कुरोमा हामी काम गर्छौँ। यस्तै प्रकारले हाम्रो ड्राइभर दाजुभाइहरूको, जहाँ चाहिँ मेरो भाइहरू छोराहरू जुन प्रकारले गोलाइ गोलाइमा फाइन तिर्नुपर्ने, ट्याक्स तिर्नुपर्ने, अहिले पार्किङहरूमा अन्याय र अत्याचार भएको छ, शोषण र दमन भएको छ। त्यो पार्किङमा हाम्रो दाजुभाइहरूले गाडी राख्दाखेरि पर घन्टा 10 रुपियाँ तिर्नुपर्छ, 12 घन्टामा आज 120 रुपियाँ तिर्नुपर्छ। आज ट्राफिकको अवस्था जीर्ण छ, गाडी चल्न सक्दैन। अहिले पनि हाम्रो यो जुलुस यहाँ विजय उत्सवमा आएको सैकडौँ सैकडौँ गाडीहरू बाटोबाट फर्किन पर्ने बाध्यता भयो। कुनै प्रकारको ट्राफिक व्यवस्था ठिक छैन। त्यसले गर्दाखेरि उहाँहरूको ट्राफिक व्यवस्थाको निम्ति अगुवै हामी उहाँहरूसँग चर्चा गरिसकेको छौँ अनि बङ्गाल सरकारसँग हामी यो विषयमा चर्चा गरेर यो विषयमा जसरी हामी गभर्मेन्ट कलेजमा हामीले पार्किङ बनाएको छौँ, एउटा कागझोडामा पार्किङ गराएको छौँ, त्यस्तै प्रकारले 3-4वटा जग्गा हामीले निरीक्षण गरेको छौँ। त्यो निरीक्षण गरेको जग्गाहरूमा अब हामी तीव्रभन्दा तीव्र बङ्गाल सरकारका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई रिक्वेस्ट गरेर यो पहाडको पार्किङको समस्या, यो ट्राफिक व्यवस्थाको समस्या, यसलाई समाधान गर्नको लागि हामी केही दिन पछाडि उहाँसँग एउटा डेलिगेसन गएर यो काम गरेका हुन्छौँ। अनि ट्याक्स, जुन प्रकारले ट्याक्सहरू आज लागू हुँदैछ, यो ट्याक्सहरू पनि आज कमी कमजोरी हुनुपर्छ। अनि हाम्रो यो दार्जिलिङ पहाडमा मोटर भेहिकल डिपार्टमेन्ट, ट्रान्सपोर्ट डिपार्टमेन्टको जुन प्रकारको डिपार्टमेन्टबाट यहाँबाट कार्य प्रणालीहरू सिलगढीमा आज सरेको छ, त्यहाँ ट्रान्सफर भएको छ। इमिडिएटली त्यो जति पनि डिपार्टमेन्ट ट्रान्सफर भएको छ, यहाँबाट सरेको छ, यो सबै डिपार्टमेन्टको र मिसिनहरू यहाँ सरेको हुनुपर्छ, यहाँ आएको हुनुपर्छ। मेरो दाजुभाइले तल ट्याक्स तिर्न जानुको लागि 200-250 500 रुपियाँ खर्च गरेर जानुपर्ने अवस्था छ। यहाँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट, यो डिस्ट्रिक्टमा भएको ट्रान्सपोर्ट हाम्रो जुन प्रकारको मोटर भेहिकल डिपार्टमेन्टले आज यो चिज चाहिँ यहाँ हुनुपर्छ भन्ने कुरो छ। अनि सँगसँगै हाम्रो ड्राइभर दाजुभाइलाई तकलिफ छ, टाइगर हिलमा तकलिफ छ, टाइगर हिलमा एकदमै तकलिफ छ। हामीले भनेको छौँ बाहिरको गाडी नआऊ भनेको छैनौँ, बाहिरको गाडी नआऊ भनेको छैनौँ, तर कमसेकम लोकल गाडी बाँच्न पर्छ, लोकल मेरो छोराहरू छोरीहरू बाँच्न पर्छ। टाइगर हिल तपाईँहरूले उताबाट लिएर आएपछि तपाईँले दार्जिलिङमा छोडिदिनुहोस्, दार्जिलिङबाट हाम्रो लोकल गाडीहरूले टाइगर हिल गर्छ। टाइगर हिल गरेपछि उहाँले आफ्नो एउटा हरेक कुरोहरू जान्दैछन्। त्यसले गर्दा हामी चाहन्छौँ जसरी सिक्किममा यहाँबाट गएको गाडीहरूले त्यहाँ ड्रप गरेको हुन्छ, त्यहाँबाट उता सबै सिक्किमका चालकहरूले आज उहाँले त्यो गाडी घोडाको एउटा व्यवस्था मिलाएको हुन्छ। त्यस्तै प्रकारले मोटर भेहिकल डिपार्टमेन्टलाई सँगसँगै एसपी दार्जिलिङलाई, डिएम दार्जिलिङलाई हामी अपिल गर्न चाहन्छौँ, हाम्रो दाजुभाइको जुन प्रकारको गोलाइपछि हेरेसमेन्ट, गोलाइपछि तङ, गोलाइपछि फाइन, सानोभन्दा सानो एउटा क्यामेरामा आज कैद गरेर उहाँको फोनमा आज फाइनको जुन प्रकारको एउटा म्यासेज आउँछ, यो चिज चाहिँ तपाईँले यो गरिदिनु हुँदैन, यो गल्ती गरिदिनु हुँदैन। तपाईँलाई मेरो रिक्वेस्ट छ, किनभने ट्राफिकले गर्दाखेरि दिनभरिको कमाइमा आज 1200 त्यो 1500 पनि आज उहाँले पाउन सक्दैन, घरमा कसरी पुऱ्याउँछ? त्यही माथि जग्गा जग्गामा फाइन, फाइन तिर्नुभन्दा अगाडि अर्को पनि फाइन हुन्छ। यस्तो प्रकारको फाइनले गर्दाखेरि जिन्दगी खराब भइसकेको छ। त्यसले गर्दाखेरि यो चिज वञ्चित हुनपर्छ। म अपिल गर्न चाहन्छु। यसरी नै हाम्रो जुन प्रकारले आज सिक्किम शाखाबाट आज हाम्रो गणेश भाइहरू आउनुभएको छन्, सिक्किममा पनि हाम्रो युनिट छ, सिक्किममा पनि युनिट छ, उहाँहरू पनि आज आउनुभएको छ विजय उत्सवमा। उहाँलाई पनि म अलिकति धन्यवाद दिन चाहन्छु, उहाँहरूको माया सम्झना रहन्छ। सिक्किम शाखालाई दिल्लीबाट यो पालि धेरैभन्दा धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू भोट हाल्न आए। अनि दिल्लीबाट आएको, बेङ्गलोरबाट आएको, विभिन्न प्रान्तबाट आएको हाम्रो जति पनि हाम्रो भाइ बहिनी दाजुभाइ दिदीबहिनीले एउटा भोट पनि बाहिर हालेन, सबैले कमलको फुलमा हाले, सबैले कमलको फुलमा हाले। दिल्ली शाखालाई पनि आज बेङ्गलोर शाखालाई पनि धन्यवाद दिन चाहन्छु, आज हरियाणालाई पनि म धन्यवाद दिन चाहन्छु, हरियाणा शाखालाई पनि धन्यवाद दिन चाहन्छु, सबैलाई म धन्यवाद दिन चाहन्छु। किनभने आज जुन प्रकारको एउटा उत्सव उमङ्ग छ, अब दाजुभाइ दिदीबहिनी हो, राम्रो समय आयो। अब पहाडलाई विकास गर्नुपर्छ, प्रगति गर्नुपर्छ, पहाडको उन्नति हुनपर्छ। अब विकास भन्ने मोडल अब देखाउन पर्छ। हाम्रो छोरीहरू, छोरा आज छोरीहरू मैले भने नि, उयो तल सदर हस्पिटलमा एउटा नर्स मेरो छोरी पाउँदिन। मेरो छोरीले आज खाइ नखाइ मेरो बाउ आमाले खर्च गरेर आज मेहनत र परिश्रमले उहाँलाई नर्स ट्रेनिङ गराएर आज पास गराएको मेरो छोरीहरू अहिले प्राइभेट कम्पनीमा 8,000 9,000मा रोजगारी गर्न परिरहेको छन्। यहाँ चाहिँ 60,000 70,000 खाएर हाम्रो अनुहार नदेख्ने, हाम्रो अनुहारै नभएको व्यक्तिहरू छन्। मेरो कमानबाट आएको मेरो आमा यो हस्पिटलमा जाँदाखेरि मलाई त यहाँ दुख्यो नि भन्दाखेरि बुझ्दै बुझ्दैन, उसले बुझ्दै बुझ्दैन। अनि उसले बोलेको भाषा मेरो आमाले बुझ्दै बुझ्दैन। भुँडी दुखेको टाउको दबाई, टाउको दुखेको भुँडीको दबाई दिएर खतम पारिसक्यो यो पार। अब सरकारलाई हामीले भनेका छौँ, अब हामी सरकारलाई भनेको छौँ, अब हाम्रो सदर हस्पिटलमा मात्र होइन, मिरिक हस्पिटलमा, कालिम्पोङ हस्पिटलमा, सुखिया हस्पिटलतिर, खरसाङ हस्पिटलमा हाम्रो अनुहार भएको छोरीहरू नातिनीहरू देख्न पाऊ है, पाउन पर्छ। हामी यसरी काम गर्न चाहन्छौँ। रोजगारको बाटो, यो पहाड यति डरलाग्दो धनी छ, पहाडको यति डरलाग्दो रेभेन्यू उठ्छ, टुरिज्ममा होस्, टिम्बुरमा होस्, खोला नालाको ढुङ्गाहरू होस्, आज टीको विषयमा होस्, सबै सबैमा यति डरलाग्दो रेभेन्यू उठ्छ। बङ्गाल सरकारलाई त्यो रेभेन्यू हाम्रो यहाँबाट गएको रेभेन्यूले यति डरलाग्दो सपोर्ट हुन्छ। हामीले आज यो रेभेन्यूबाट 30% नै 20% हामीले पाउन सक्यौँ भने यो पहाडको छोराछोरीलाई हामी 100% रोजगार दिन सक्छौँ, 100%। किनभने यहाँ इन्डस्ट्रीहरू बसाउनुपर्छ, इन्डस्ट्रीहरू सेटअप हुनुपर्छ। गएको दिनमा हामीले जोगीघाटमा पतञ्जलि योगपीठ 5000 को एउटा 5000 करोडको आज एउटा इन्डस्ट्री बसाएको थियौँ। आचार्य बालकृष्ण रामदेव बाबा आएर शिलान्यास गरेको यो पल्लोपट्टि सुनादाको यतापट्टि आलुबारी जुन एउटा त्यो जग्गा छन्, त्यो जग्गामा पनि आज उहाँले धेरै टेक्सटाइलहरू उहाँले गरेर आज काम गर्ने भनेर उहाँले त्यो पनि शिलान्यास गरेको थियो। र त्यो हामीलाई त्यो जग्गा दिन सकेन, पाउन सकेनौँ। अनि हामीले केही दिन अगाडि आचार्य बालकृष्ण रामदेव बाबालाई भनेको छौँ, हजुरको प्रोजेक्ट अब मङ्पुको त्यो जोगीघाटको परिसरमा जतिको अगाडि तपाईँले डिपार बनाएर मेडिकल प्लानको दृष्टिकोणमा तपाईँले बनाउने एउटा बाचा गर्नुभएको छ। अब तपाईँले यो यसको निम्ति सोच्नुहोस्। हामी बङ्गाल सरकारसँग बसेर यो जग्गा जमिनको आदान प्रदानको निम्ति कुरा गरेका हुन्छौँ। यो कुरा भइसकेपछि हजारौँ हजारौँ हाम्रो छोराछोरीले मङ्पुमा नै काम पाउँछ, मङ्पुमा नै रोजगार पाउँछ। यस्तो प्रकारले इन्डस्ट्रीहरू बसाउनु पर्छ। यस्तो प्रकारले आज हामीले गर्न सक्यौँ भने आज हेर्नुहोस्, टुरिस्ट आउँछ, देश विदेशबाट टुरिस्ट आउँछ। त्यो टुरिस्ट आएपछि एउटा घुम्ने जग्गा छैन, यहाँनिर मुख थुनेर थुक्ने मात्र जग्गा भइरहेको छ, पिसाब गर्ने जग्गा धरी आज छैनन्। यस्तो अवस्थामा यो पहाड छ। त्यसले गर्दाखेरि यो पहाडमा घुम्ने जग्गा बनिनुपर्छ, सुकेको आज जग्गाहरूमा बनिनुपर्छ। जामुने परिसरमा जहाँ चाहिँ हामी सोनु निगम लिएर आज जामुने परिसरलाई चिनाउन चाह्यौँ, यस्तो प्रकारले बनाउन चाह्यौँ। सिङ्ला परिसर आज टुरिज्म सेक्टर बनायौँ, मेघटार बनायौँ, हामीले बेलटार बनायौँ, नोक डाँडा बनायौँ। रोहिणी आजको रोपवेहरू आज हामीले 4 करोड दिएर आज सुरु गऱ्यौँ, तर 3 करोड रुपियाँ दिनु सकेनन्, आज बनिनु सकेन। आज यस्तो टुरिस्ट स्पोटहरू राम्रो राम्रोसँगले हामीले चलाएर आज कार्यमा परिणत गर्यौँ भने हाम्रो हजारौँ हजारौँ भाइहरू माली गरेर पनि खान्छ, झार गोडेर पनि खान्छ, चौकीदार गरेर पनि खान्छ, त्यहाँनिर हरेक त्यहाँनिर बोटिङमा बसेर पनि खान्छ। यस्तो प्रकारको एउटा भिजन सोचेर काम गर्नुपर्छ। त्यसले गर्दा हामीले यो सबै कुरो आइसोतको रुट बनाएको छौँ। आइसोतको बुझे नि, आइसोतको के भने भारत सरकारले यति भित्र फन्ड दिन्छ, यति करोडौँ करोडौँ फन्ड दिन्छ। पानीकोमा खालि आज 1600 करोड रुपियाँ पैसा दिएको छ। यो पैसाको यति डरलाग्दो पैसा दिएको छ, यसको छानबिन छैन। यस्तो प्रकारले बाटो आरएडिएफ र पिएमजीको बाटो दिएको छ। 1 किलो बाटोमा 3 करोड 4 करोडको स्किम आउँछ। अनि आरएडिएफको बाटो 5 किलोमिटरभन्दा माथि हुन्छन्। अनि कतै कति करोड हुन्छ 5 किलोमिटरमा भन्नुहोस् त। अलकत्रा टालेर आज यसरी जुन प्रकारको काम हुँदैछ, धाँधली हुँदैछ, यो सबै कुरो राम्रोसँगले गर्नको लागि परिवर्तन चाहेको थियौँ हामीले, परिवर्तन चाहेको थियौँ। अब परिवर्तन हुँदै भएको छ। अब चाहिँ विकास कसरी गर्न पर्छ, डेभलपमेन्ट कसरी गर्न पर्छ, नो करप्सन, करप्सन आज बन्द हुनुपर्छ। जसरी दार्जिलिङ म्युनिसिपालिटीमा आज सैकडौँ सैकडौँ बिल्डिङहरू आज बनिएको छ। हामीले एकैचोटि एटेक गरेका छैनौँ। जिटिएलाई पनि अहिले हामीले एकैचोटि एटेक गरेका छैनौँ। हो, केही दिन बादमा जिटिए आज खारिज हुन्छ, केही दिन बादमा जिटिए खारिज हुन्छ। अनि यो जिटिए खारिज भएपछि त्यहाँनिर सरकारी मान्छेलाई हाम्रो सोचाइ, बीजेपीको सोचाइ, हाम्रो सोचाइ, हाम्रो गठबन्धनको सोचाइ, अहिले घरि करप्सनले लिप्त भएको जिटिए हामी एकैचोटि हाम फालेर जाँदाखेरि हामी पनि बदनाम हुन्छौँ, हामी पनि बदनाम हुन्छौँ। यसको छानबिन हुन जरुरी छ। भारतका गृहमन्त्रीले सुकुनाको मिटिङमा भनेका छन्, जिटिएमा करप्सन भएको छ, यसको छानबिन हुन्छ भनेर भनेका छन्। त्यसले गर्दाखेरि यो छानबिन हुनका लागि लाग्छ, अलिकति समय लाग्छ, तर त्योभन्दा अगाडि जिटिए खारिज हुन्छ। धेरैले सोच्दैछ होला जिटिए बाँच्छ होला भनेर, बाँच्दैन, अब बाँच्दैन, बाँच्दैन। अब अहिले हामीले सोचेर तोडेर जिटिएमा बस्नु चाह्यो भने 2 दिन 3 दिनभित्रमा हुन्छ, तर हामी गर्दैनौँ, हामी गर्दैनौँ। बुझ्यो नि? हामीलाई दाग लाग्छ, हामीलाई दाग लाग्छ, हामीलाई दाग लाग्ने काम गराउँदैनौँ, गर्दैनौँ पनि, बुझ्यो नि? त्यसले गर्दाखेरि अब जिटिएमा बेस्ट अफ the best संवैधानिक व्यवस्था आएपछि बिमल गुरुङ भोट लडेर त्यहाँ पुग्छ। कुरा बुझ्नुभयो? मलाई लालच छैन कुनै कुरोमा, लोभ लालच छैन। अहिले पनि म सत्तामा छुइनँ, अहिले म सत्तामा छुइनँ, तर पनि मैले 35-40 वटा कम्युनिटी हल बनाउँदैछु, बाटो बनाइदिँदैछु, क्लब घर बनाइदिँदैछु। अब म ज्यादाभन्दा ज्यादा गाउँघरमा घुम्छु, मेरोमा सरकार छैन, म बनाइदिन्छु। गरिब दुःखीको सेवा गर्छु, गरिब दुःखीको सेवा गर्छु, दुख बिमारीलाई हेर्छु म। मेरो धर्म यो हो, मेरो धर्म यो हो, बुझ्यो नि? त्यसले गर्दाखेरि मलाई अरू कुरो मलाई थुप्रो कुरो भन्नु छैन। योपालि जनताले नै जवाब दिएको छ, मैले ज्यादा जवाब दिनु छैन, जनताले नै ज्यादा जवाब दिएको छ। अनि जनताको निर्णय नै यो मेरो निर्णय हुन्छ, जनताको निर्णय नै मेरो निर्णय हुन्छ। त्यसले गर्दाखेरि हाम्रो युवा जमातहरू तपाईँहरू अब यो 45 दिन भित्रमा तपाईँहरूको खातामा 3000 रुपियाँ पस्छ है, याद गर्नु। हाम्रो नारीहरूको खातामा पनि 3000 रुपियाँ पस्छ। ताली मार्नुहोस् न, ताली मार्नुहोस् न। यो करप्सनको पैसा होइन, यो धाँधलीको पैसा होइन, बुझ्यो नि? सरकारले तपाईँलाई माया गर्नुभएको, भारतीय जनता पार्टीका मोदीले माया गर्नुभएको, अमित शाहले माया गर्नुभएको, हाम्रो एमपी राजु विष्टको परिश्रमले गर्दाखेरि आज हाम्रो भाइ नमन र आज जितेर गएका छन्। उहाँको परिश्रमले गर्दाखेरि अब तपाईँले तपाईँको खातामा 3000 रुपियाँ पस्छन्। यस्तै प्रकारले घोषणापत्रमा भन्नुभएको छन्, बङ्गालमा 1 करोड आज रोजगार दिन्छु भनेर भन्नुभएको छ। 1 करोड रोजगार दिन्छु भनेर घोषणापत्रमा भन्नुभएको छ। यो घोषणापत्रको 1 करोडमा कमसे कम यहाँनिर 2-3 हजार भए पनि पोसिदियोस् है भन्दैछु म त। पोस्छ, पोस्छ नि, पोस्छ। युथको लागि 3000 रुपियाँ पस्छ है भाइ, युथको लागि एकदम अल the best. तिमीहरूको भविष्य म माथि छ, तिमीहरूको भविष्य म माथि छ। युथले ढुक्कै बस्नु, बुझ्यौ नि? युथले ढुक्कै बस्नु, सुर्ता गर्ने काम छैन। ए छर्नु भाइ, त्यसको मनको कुरा भनेको छर्नु भन्छ नि भाइ। खुल्ला पायो, आजाद पायो, स्वतन्त्र पायो भन्छ।
भन् म अभिभावक हो। अभिभावक यो भाइहरूको निम्ति, आउने छोराछोरीको निम्ति अब सरकारसँग आदान प्रदान गरेर काम गर्छु। र म धन्यवाद दिन चाहन्छु जेएनए पार्टीलाई, जो हामीसँग गठबन्धनको धर्म निभाएर योपालि सपोर्ट गर्नुभयो, उहाँलाई नमन राईलाई जिताउनुलाई जेएनए पार्टीलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु सिपिआरएमलाई, हाम्रो दाजु आरबी राईज्यू, उहाँको टोलीलाई, उहाँले राइट डिसिजन लिएर योपालि भारतीय जनता पार्टीका गोर्खा जनमुक्ति मोर्चाका क्यान्डिडेट भारतीय जनता पार्टीको सिम्बलमा कमलको फुलमा भोट हालेर योपालि विजयी गराउनुभयो। उहाँलाई धन्यवाद दिन चाहन्छु। दावा पाखरिनज्यूलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेट पाल्देन लामाज्यूलाई, कालिम्पोङ निवासी, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले पनि आज धेरै परिश्रम, आज उहाँले मेहनत गर्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा ज्यादा भाइ राजु विष्टले जुन प्रकारले पहाड तराई डुवर्समा आफ्नो गरिमाई प्रस्तुति दिएर काम गर्नुभयो, सँगसँगै बीजेपीका मण्डलहरू, बीजेपीका कार्यकर्ताहरू जसले पनि आज काम गर्नुभएको छन्, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रा काउन्सिलर्सहरू, हाम्रो पार्टीमा रहेका, अरू पार्टीमा रहेका सभासदहरूले पनि, काउन्सिलरहरूले भित्र भित्र हामीसँग बात गरेर भोट चाहिँ यता, भोट चाहिँ यता हालिदिएकोमा पनि धन्यवाद उहाँलाई पनि दिन चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। अब राम्रो दिन आयो, उन्नतिको दिन आउँदैछ, खुसी रहनुहोस्। झगडा बन्द, नराम्रो कुरो बन्द, ड्रग्स बन्द हुन पर्छ। पुलिस प्रशासनले एसपीलाई रिक्वेस्ट गर्न चाहन्छु, डिएमलाई रिक्वेस्ट गर्न चाहन्छु, आइसी महोदयलाई म रिक्वेस्ट गर्न चाहन्छु, डिएसपी महोदयलाई रिक्वेस्ट गर्न चाहन्छु। दार्जिलिङ पहाडमा 2017 यता हाम्रो छोराछोरीलाई साह्रोभन्दा साह्रो बिगारेका छन्, नानीहरू लथालिङ्गै भएको छन्। फ्रस्ट्रेसन मुडमा आज उहाँले नराम्रो नराम्रो कुरो खाएर आमा बाबुहरूलाई आज अशान्ति भएको छन्। अब स्ट्रिम लाइनमा ल्याउनलाई हामी एसपी महोदयलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, डिएम महोदयलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ। गल्ली गल्लीमा, क्षेत्र क्षेत्रमा यो चिज खाने भाइ बहिनी छोराछोरीहरूलाई तपाईँले राम्रोसँगले एउटा उहाँलाई अवेरनेस प्रोग्राम राखेर जोइन्टली पार्टी सँगसँगै पुलिस विभाग सँगसँगै समाज संस्थाहरू सबैले आज मिलेर अवेरनेस प्रोग्राम गरेर हामी उहाँलाई आफ्नो स्ट्रिम लाइनमा लगाउनु पर्छ। Then after उहाँहरूको भविष्य तय गर्नलाई हामी काम गरेका हुन्छौँ भन्ने यो एसपी महोदयलाई पनि हामी अपिल गर्न चाहन्छौँ। सबैलाई धन्यवाद, विशेष गरी महाकाल बाबालाई धन्यवाद। हे महाकाल बाबा, तपाईँले जुन प्रकारको मेरो प्रार्थना सुन्नुभयो, प्रार्थना सुनेर तपाईँले आशीर्वाद दिनुभयो, यो आशीर्वाद हाम्रो पहाड तराई डुवर्सलाई लागि नै रहौँ। अब उन्नतिको बाटोमा लागौँ, विकासको बाटोमा लागौँ। अब घर जल्ने राजनीति होइन, मान्छे मर्ने राजनीति होइन, षड्यन्त्रको राजनीति होइन, उन्नति र विकासको राजनीति बनाऊ भन्ने शुभ सन्देश राख्दै सबैलाई धन्यवाद। जय गोर्खा। आवाज त कस्तो खालको, मेरो जतिको पनि छैन रहेछ। जय गोर्खा। भारत माता के, भारत माता के, वन्दे वन्दे वन्दे। सबैलाई हृदयबाट कोटी कोटी धन्यवाद दिँदै, मान्छेको चोला भोलि होला कि नहोला, मान्छेको चोला भोलि होला कि हो नहोला, जबसम्म छौँ कर्म गरेर देखाउनु पर्छ होला भन्ने सन्देश राख्दै तपाईँसँग बिदा लिन